सुप्रिमो प्रचण्डलाई चाहिँ रोल्पामा यहाँ चाहिँ बचाउनको लागि राज्यको आक्रमणहरूबाट चाहिँ सुरक्षित राख्नको लागि चाहिँ बनाइएको यो चाहिँ एउटा सेल्टर थियो। प्रचण्डले यो घर छोडेको, यो सेल्टर छोडेको 2 दिन पछाडि यहाँ चाहिँ राज्यले भीषण हवाई आक्रमण गरेको थियो। त्यसको निशानाहरू यो देख्न सक्नुहुन्छ, यो गोलीको निशानाहरू, यो हेलीबाट हानेको यो गोलीको निशानीहरू औँला नै भित्र जान्छ। यो चाहिँ यहाँ चाहिँ हजारौँजना जनमुक्ति सेनाहरूले चाहिँ प्रचण्डलाई सुरक्षा दिने गर्थे। यो सुरुङको माथि चाहिँ घर छ, घरको वरिपरि चाहिँ जनमुक्ति सेनाहरू चारैतिरबाट चाहिँ सेल्टर लिएर बस्नुहुन्थ्यो। र यो सुरुङ चाहिँ खास गरेर म अहिले जुन खाटमा बसिराखेको छु यो जनयुद्धका सुप्रिमो प्रचण्ड लामो समयसम्म रोल्पामा रहँदा प्रयोग गरिएको बेड हो, यो खाट हो। हाम्रो गाउँघरको भाषामा हामी खाट भन्छौँ। यही खाटमा चाहिँ बस्नुहुन्थ्यो र यो अलमारी भन्छ हाम्रो गाउँघरको भाषामा। यस्तो उकालो छ होइन यो सुरुङ, यस्तो डर लाग्ने सुरुङभित्र चाहिँ हामी जहाँ चाहिँ प्रचण्ड हिजो रोल्पामा राज्यको हमलाबाट चाहिँ बस्नुभएको थियो, यो सुरुङले गर्दा आज हामी त्यो ठाउँमा छौँ। हिँड्न पनि एकदमै गाह्रो भइरहेछ, यहाँ चाहिँ सास फेर्न पनि गाह्रो भइरहेछ। अब हामी यहाँबाट चाहिँ निस्किने सम्भावना छैन, पहिरो गइसकेको रहेछ। दर्शकवृन्द, यहाँहरूलाई टप नेपाल टिभीमा हार्दिक स्वागत छ। म रोल्पादेखि सुगम छु। आज म रोल्पाको राङ्सीमा आइपुगेको छु। यति बेला यो मेरो पछाडि पृष्ठभूमिमा देखिरहेको यो घर रोल्पाको राङ्सीमा रहेको लामो समय प्रचण्डले सेल्टर लिएको घर हो। निकै महत्त्वपूर्ण र निकै चर्चाको शिखरमा रहेको यो डाँडा गाउँ आज म यही ठाउँमा पाइला टेकेको छु। यो ठाउँमा करिब 6 महिनाभन्दा बढी चाहिँ प्रचण्डको परिवार लगायतको हेडक्वार्टरले चाहिँ रोल्पामा सेल्टर लिएको थियो। यही ठाउँमा बसेर, यही घरमा बसेर र संयोगवश भनौँ प्रचण्डले यो सेल्टर छोडेको करिब 2 दिनपछि फनी यो ठाउँमा चाहिँ हेलिकप्टर घुमाएर यो घरमाथि चाहिँ ठुलो मात्रामा सैन्य हमला गरिएको थियो, हवाई आक्रमण गरिएको थियो। यो दृश्यहरू देखाउन चाहन्छु, एकपटक म यो भूगोल देखाउन चाहन्छु सर र होइन, यो सारा यो रोल्पाको भूगोल, यो प्रचण्डको सेल्टरबाट देखिने यो रोल्पाको भूगोलहरू यो हेर्न सक्नुहुन्छ है, देख्न सक्नुहुन्छ। चारैतिर चाहिँ त्यस्तो खालको चाहिँ छ यो भूगोल चाहिँ, लाइट नमिल्न सक्छ। त्यसपछि चाहिँ अब चाहिँ हामी यो घरको संरचना देखाउनुतिर लाग्छौँ। आउनुहोस्। प्रचण्डले यो घर छोडेको, यो सेल्टर छोडेको 2 दिन पछाडि यहाँ चाहिँ राज्यले भीषण हवाई आक्रमण गरेको थियो। त्यसको निशानाहरू यो देख्न सक्नुहुन्छ, यो गोलीको निशानाहरू, यो हेलीबाट हानेको यो गोलीको निशानीहरू औँला नै भित्र जान्छ। यस्तो खालको चाहिँ यहाँ निशानाहरू धेरै ठाउँमा छ। यो घरलाई चाहिँ फनी घुमाएर चाहिँ दुईवटा हेलीले चाहिँ हानेको थियो र जति पनि यो पहेँलो घेरा लगाइएको छ, यो पहेँलो घेरा लगाइएका यिनी सबै चाहिँ हेलीबाट तत्कालीन शाही सेनाको फौजले हवाई आक्रमण गरेको हो। र हामी अब थोरै भित्र पनि देखाउन चाहन्छौँ भित्रको संरचना कस्तो छ भनेर। आउनुहोस्, हामी भित्रतिर लागौँ। अब हामी प्रचण्डजी कस्तो घरमा बस्नुहुन्थ्यो त, कस्तो ठाउँमा रहनुहुन्थ्यो भन्ने विषयमा चाहिँ म तपाईँहरूलाई चाहिँ देखाउन गइराखेको छु। आउनुहोस्। यो चाहिँ त्यति बेलामा यो कोठा चाहिँ प्रचण्डको भान्साघर हो। त्यति बेलामा सीता दाहाल, प्रकाश दाहाल लगायत चाहिँ सामानहरू, भान्साको सामानहरू चाहिँ यतैतिर राख्ने र चुलो चाहिँ यता देख्न सक्नुहुन्छ। चुलो यहाँ थियो, चुलो चाहिँ यहाँ थियो भने सामान्य गाउँघरको आम नागरिक जस्तो चाहिँ यतातिर सुकाएको सागहरू झुन्डाउनको लागि होइन, त्यसो पिँडालुको पातहरू झुन्डाउनको लागि चाहिँ यो ठाउँ प्रयोग गरिएको थियो। यहाँनिर चाहिँ झ्याल ठ्याक्कै होइन, साना साना डिब्बाहरू राख्ने त्यस्तो खालको चाहिँ खुर्सानीका, त्यसपछि बेसारका डिब्बाहरू यतातिर चाहिँ हुन्थ्यो भने यो चुलो हो प्रचण्डको परिवारले लामो समयसम्म प्रयोग गरेको देख्न सक्नुहुन्छ। त्यसपछि अब हामी चाहिँ निस्किन्छौँ अनि त्यति बेलामा यहाँ चाहिँ सानो खालको यो देख्न सक्नुहुन्छ, तेलहरू राख्नको लागि, नुनहरू स्टोरेज गर्नको लागि चाहिँ यो थियो। अहिले चाहिँ यो बन्द गर्नुभएको रहेछ मलाई जहाँसम्म लाग्यो। यहाँनिर चाहिँ त्यस्तो खालको एउटा बाकस जस्तै थियो, यति देख्न सक्नुहुन्छ। अहिले पनि अलिअलि सामान चाहिँ रहेछ यहाँ। खासमा यस्तो खालको थियो यहाँ चाहिँ।
यहाँ चाहिँ तेलहरू, नुनहरू या मसलाहरू त्यति बेलामा बचेका, डिब्बामा राखेर बचेका चिजहरू, सामानहरू, खाद्य सामानहरू स्टोर गर्नको लागि थियो। यहाँ चाहिँ जनमुक्ति सेनाहरू त्यति धेरै आउनु हुँदैन थियो। यो चाहिँ प्रचण्ड परिवार निकट मात्रै थियो र उहाँहरूको सचिवालयको टिम मात्रै बस्थ्यो। जनमुक्ति सेनाहरू सारा बाहिर हुनुहुन्थ्यो। र त्यसपछि अब म अलिकति दर्शकहरूलाई जानकारी गराउँ। यो जति पनि माथि अलिअलि त्यो प्वालहरू देखिन्छ, पानी चुइने खालको त्यो प्वालहरू, यो सबै हवाई आक्रमण हुँदाखेरि चाहिँ यो गोलीले छेट परेका यो प्वालहरू हो। यो ढुङ्गे छानो तपाईँहरू देख्न सक्नुहुन्छ, यस्तो खालको यो ढुङ्गे छानोहरू पुरै यो धेरै ठाउँमा चाहिँ यो छेट पारिएको छ, त्यस्तो थियो। र अब हामी चाहिँ यो अझ विशेष ठाउँमा छौँ। अझ विशेष ठाउँमा हामी किन छौँ भने यो देख्न सक्नुहुन्छ, यो म अहिले चाहिँ जुन खाटमा बसिराखेको छु यो जनयुद्धका सुप्रिमो प्रचण्ड लामो समयसम्म रोल्पामा रहँदा प्रयोग गरिएको बेड हो, यो खाट हो। हाम्रो गाउँघरको भाषामा हामी खाट भन्छौँ। यही खाटमा चाहिँ बस्नुहुन्थ्यो। र यो अलमारी भन्छ हाम्रो गाउँघरको भाषामा। यो अलमारीमा चाहिँ उहाँहरूले अध्ययनको लागि चाहिँ पुस्तकहरू राख्नुहुन्थ्यो, धेरै पुस्तकहरू अध्ययन गर्नुहुन्थ्यो उहाँले। र यो पुस्तकहरू राख्ने र उहाँको व्यक्तिगत सामानहरू चाहिँ यहाँ यो अलमारीमा राखिन्थ्यो भने यो यस्तो छ संरचना। प्रचण्डजी चाहिँ सानो खाटमा यहाँ सुत्नुहुन्थ्यो, परिवारहरू यतातिर। यो मान्छेलाई अहिले चाहिँ अचम्म लाग्न सक्छ, होइन होला भन्ने यस्तो लाग्छ, तर यथार्थ कुरा यही हो। यो प्रचण्ड बसेको कोठा अनि यहाँ चाहिँ सामानहरू राख्नको लागि त्यति बेलामा यो बिजुली चाहिँ थिएन है, यो वायरिङ भर्खरै मात्रै भएको रहेछ। तर चाहिँ वायरिङहरू चाहिँ थिएन त्यति बेलामा। अनि यो बाहिर देख्न सक्नुहुन्छ यहाँ त्यति बेलामा प्रचण्डजी चाहिँ कहिलेकाहीँ यो खाटबाट आएर होइन, खाटबाट आएर आराम गर्दाखेरि यहाँनिर सानो त्यो बोराहरू ओछ्याएर यहाँनिर चाहिँ यसरी बाहिरका दृश्यहरू देख्न सक्नुहुन्छ। बाहिरको दृश्यहरू कति राम्रा गाउँहरू देखिन्छ होइन, तपाईँहरू क्यामेरामा पनि देख्न सक्नुहुन्छ रोल्पाका कति राम्रा सुन्दर बस्तीहरू यहीँबाट चाहिँ निहाल्नुहुन्थ्यो उहाँले। यहीँबाट चाहिँ जनयुद्धका ठुला ठुला योजनाहरू बनाउनु भयो र खास गरेर चाहिँ यो घरले माओवादीलाई शान्ति वार्ताको यात्रासम्म पनि लग्यो, किनभने यो आक्रमण पछाडि यहाँको सैन्य हमला पछाडि माओवादीले चाहिँ सात दलसँगको शान्ति सम्झौताको योजनालाई अगाडि बढाएको चाहिँ देख्न सकिन्छ। त्यसपछि यो हामी बन्द गरिदिन्छौँ र त्यसपछि अब चाहिँ यो भयो। अब चाहिँ हामी अन्डरग्राउन्ड चाहिँ सेल्टरतिर जाँदैछौँ। यो माथिल्लो तला भयो जहाँ चाहिँ प्रचण्डको परिवारहरू बस्नुहुन्थ्यो र तल्लो तला अब चाहिँ यहाँबाट चाहिँ जनमुक्ति सेनाहरूको चाहिँ ड्युटी सुरु हुन्थ्यो। हामी चाहिँ यहाँबाट बिस्तारै झर्छौँ। भर्याङ पनि यही हो, फेरि भर्याङ पनि यही हो, जनयुद्धमै प्रयोग गरेको भर्याङ पनि यही हो। यति धेरै अप्ठ्यारो थियो कि यो भर्याङ चाहिँ प्रचण्ड चाहिँ बिस्तारै झर्नुहुन्थ्यो। यहाँ बेला बेलामा प्राय यो भर्याङ चाहिँ प्रयोग हुँदैन थियो उहाँको लागि, तर कहिलेकाहीँ भित्रको संरचनाहरू र सेनाहरूसँग चाहिँ यहाँ आउँदाखेरि चाहिँ यो यहाँबाट चाहिँ झर्नुहुन्थ्यो। देख्न सक्नुहुन्छ यो यस्तो थियो। यो चाहिँ बिस्तारै बिस्तारै चाहिँ आउनुहोस्, त्यसपछि बिस्तारै बिस्तारै त्यहाँ चाहिँ एउटा ढोका भयो। ढोकापछि चाहिँ अब हामीले चाहिँ त्यहाँ चाहिँ ढोका भयो र ढोकापछि चाहिँ अब चाहिँ हाम्रो यो देख्न सक्नुहुन्छ यो प्रचण्ड बसेको र उहाँले सेल्टर लिएको सुरुङ हो। हामी देखाउँदैछौँ यति बेला यो वरिपरिका यो भित्ताहरू हेर्न सक्नुहुन्छ, ठ्याक्क मान्छे उभिने सक्ने खालको छ। र अब हामी लगत्तै चाहिँ यो सुरुङभित्र पस्दैछौँ। यो सुरुङ निकै गाह्रो छ र यो पर परका गाउँहरूसम्म र जङ्गलहरूसम्म पनि निस्किन गएको भन्ने हामीले सुनेका छौँ। र यो प्रचण्ड निवास या रोल्पामा चाहिँ युद्धकालमा प्रचण्डजीले सेल्टर लिएको यो ठाउँ कस्तो थियो र यो सुरुङको अवस्था के छ भन्ने विषयमा चाहिँ अब हामी तपाईँहरूलाई प्रत्यक्ष रूपमा देखाउन गइरहेका छौँ। अब हामी यो सुरुङतिर पस्छौँ। अब यो सुरुङको भित्रको यात्रा चाहिँ कस्तो हुन्छ यो हामी देखाउन गइराखेका छौँ। यो भित्रको यात्रातिर लागौँ, आउनुहोस्। यो सुरुङ निकै सानो जस्तो छ तर हामी चाहिँ यसरी चाहिँ पस्दैछौँ। अब चाहिँ हामी यसरी यो ल आउनुहोस् त सर यतातिर। अब हामी चाहिँ यसरी अब यो अब चाहिँ हामी प्रचण्डजी चाहिँ युद्धकालमा कसरी चाहिँ यो रोल्पामा सुरक्षित बन्नुभएको थियो यो सुरुङको यात्रामा, यो सुरुङ चाहिँ कस्तो छ भन्ने विषयमा हामी चाहिँ देखाउन गइराखेका छौँ। यो देख्न सक्नुहुन्छ यो सुरुङ हामीलाई निकै गाह्रो भयो अब यो छिर्नको लागि। त्यसपछि अब यो देख्न सक्नुहुन्छ यो सुरुङको यात्राहरू चाहिँ यस्तो छ। अब हाम्रो क्यामेराले जहाँसम्म भ्याउँछ र हाम्रो लाइटले चाहिँ जहाँसम्म भ्याउँछ हामी त्यहाँसम्म चाहिँ यो देखाउनेछौँ। यो सुरुङको यात्रा अलिकति ज्यान ठुलो भएकोले पनि अप्ठ्यारो भइरहेछ। यो देख्न सक्नुहुन्छ यो वारिपारिका यो वालहरू, माथितिरको यो ढुङ्गाहरू देख्नुहुन्छ, कति ठुला ढुङ्गाहरू प्रयोग गरिएको छ। यो जनमुक्ति सेनाले खास गरेर चाहिँ हेडक्वार्टरलाई बचाउनको लागि या सुप्रिमो प्रचण्डलाई चाहिँ रोल्पामा यहाँ चाहिँ बचाउनको लागि राज्यको आक्रमणहरूबाट चाहिँ सुरक्षित राख्नको लागि चाहिँ बनाइएको यो चाहिँ एउटा सेल्टर थियो। र यो सेल्टरमा चाहिँ खास गरेर वरिपरि डाँडाकाँडाहरूमा र गाउँतिरबाट चाहिँ जनमुक्ति सेनाहरूले घेरिएको थियो भने यो सुरुङ चाहिँ आपतकालीन अवस्थामा प्रचण्डलाई यहाँबाट सुरक्षित राख्नको लागि या बाहिर लग्नको लागि चाहिँ बनाइएको सुरुङ थियो। यो देख्न सक्नुहुन्छ, यस्तो गरेको सुरुङ छ यो। अझै हामी भित्र पस्दैछौँ। यो निकै लामो छ भन्ने चाहिँ छ। यो रोल्पाको राङ्सि भन्ने ठाउँको सुरुङ हो, जहाँ चाहिँ जनयुद्धका एकजना कमान्डर पासाङको गाउँ पनि हो। यस्तो छ यो सुरुङ, प्रचण्ड बसेको सुरुङ। युद्धकालमा रोल्पामा प्रचण्डले सेल्टर लिएको यो सुरुङ हो। यो चाहिँ निकै लामो छ। माथि यो ढुङ्गाहरू देख्न सक्नुहुन्छ, यो ढुङ्गाहरू। त्यसपछि अझै यता आउनुहोस्, यतातिर हाम्रो लाइटले जहाँसम्म भेट्छ हामी त्यहाँसम्म चाहिँ यो भिडियो खिच्नेछौँ। हाम्रो लाइटले सम्भवतः अलि कम ठाउँसम्म चाहिँ भेट्नेछ। त्यसपछि अझै हामी चाहिँ भित्रतिर जाँदैछौँ। भित्र चाहिँ यस्तो छ, चिसो भएको छ यति बेला। यहाँ चाहिँ यो ढुङ्गाहरू देख्न सक्नुहुन्छ। यो ढुङ्गाहरू चाहिँ यस्तो अवस्थामा छ। हामी चाहिँ पछाडि यसरी चाहिँ निस्किरहेछौँ। अब यो चाहिँ यहाँ चाहिँ हजारौँजना जनमुक्ति सेनाहरूले चाहिँ प्रचण्डलाई सुरक्षा दिने गर्थे। यो सुरुङको माथि चाहिँ घर छ, घरको वरिपरि चाहिँ जनमुक्ति सेनाहरू चारैतिरबाट चाहिँ सेल्टर लिएर बस्नुहुन्थ्यो। र यो सुरुङ चाहिँ खास गरेर राज्यले आक्रमण गरिहाल्यो भने, हमला गरिहाल्यो भने चाहिँ तत्कालै बाँच्नको लागि या बाहिर निस्किनको लागि सुरक्षित सेल्टरतिर जानको लागि चाहिँ तयार पारिएको यो सुरुङ हो। देख्न सक्नुहुन्छ कति लामो छ। त्यसपछि यो देख्न सक्नुहुन्छ यो माथिको ढुङ्गाहरू हेर्नुहोस्, यो सुरुङ हेर्नुहोस् यति लामो। अब चाहिँ भट्किने खतरा पनि रहेछ यहाँ चाहिँ। यसरी चाहिँ यो पहिरो जान लागेको जस्तो छ, च्यापिन सक्ने सम्भावना छ। त्यसकारण हामी यहाँबाट चाहिँ निस्किहाल्छौँ। त्यसपछि यो देख्न सक्नुहुन्छ म यसरी चाहिँ आइराखेको छु। यो सुरुङ यति लामो सुरुङ छ यहाँ दर्शकवृन्द, रोल्पाको राङ्सि, जहाँ चाहिँ प्रचण्डले यो सेल्टर छोडेको 2 दिनपछि चाहिँ यहाँ ठुलो हवाई आक्रमण भएको थियो। देख्न सक्नुहुन्छ यो, ओहो, यो देख्न सक्नुहुन्छ। यो चाहिँ हेर्दा नै डर लाग्ने संरचनाहरूले बनेको यो ढुङ्गाहरू हेर्नुहोस् होइन, यति लामो सुरुङ जहाँ चाहिँ प्रचण्ड युद्धकालमा यो रोल्पाको राङ्सीमा राज्यको आक्रमणबाट चाहिँ बस्नुभएको थियो। यस्तो सुरुङ चाहिँ तयार पारेको थियो यहाँ चाहिँ। त्यसपछि अझै अगाडि हामी अझै अगाडि बढ्छौँ। अगाडि चाहिँ अलि सानो रहेछ, यो पछाडि चाहिँ अलि ठुलो हुँदै चाहिँ आएको रहेछ। करिब यहाँ चाहिँ जनमुक्ति सेनाहरू वारपार गर्न सक्ने हतियारसहित चाहिँ त्यस्तो खालको चाहिँ सुरुङ तयार पारिएको छ यहाँ चाहिँ खासमा। त्यसपछि अझै हामी अगाडि बढ्छौँ। यो देख्न सक्नुहुन्छ हो, हाम्रो क्यामेरा पर्सनले चाहिँ देखाउँदै हुनुहुन्छ यो ढुङ्गाहरू, कति ठुला ढुङ्गाहरू छन् यहाँ प्रयोग गरिएका छन्। यो सबै जनमुक्ति सेनाहरूले टाढाको भूगोलबाट बोकेर चाहिँ हेर्नुहोस् त, यो सिङ्गो ढुङ्गाहरू चाहिँ यसरी बिछाइएको छ। यसको माथि चाहिँ घर बस्तीहरू छन्, तर यहाँ चाहिँ प्रचण्डलाई लुकाउनको लागि चाहिँ तयार पारेको यो सुरुङ हो। एउटा ढुङ्गा झर्ने बित्तिकै सकियो, त्यस्तो खालको चाहिँ सुरुङ छ। त्यसपछि अब हामी अझै बाहिर निस्किँदैछौँ। अझै बाहिर यस्तो छ यहाँ चाहिँ कति लामो छ अब दर्शकहरूले आफै अनुमान गर्नुहोला। यहाँको संरचना चाहिँ त्यति राम्रो नभएकोले हामी अलि छिटो नै निस्किने प्रयासमा छौँ। हामी चाहिँ खासमा यहाँको संरचना चाहिँ अलि अप्ठ्यारो भएकोले पनि अब यहाँबाट चाहिँ अर्को एउटा यो चाहिँ एउटा सानो सुरुङ पार गरियो। अब यहाँ बिस्तारै यहाँबाट झर्दैछ हेर्नुहोस् ढुङ्गाहरू। अब यो ढुङ्गाहरू झऱ्यो भने यो चाहिँ यहाँको नाम निशाना बाँकी हुने छैन यो सुरुङको। त्यसपछि हामी चाहिँ यो बिचमा आइपुग्यौँ। त्यसपछि हामी ठ्याक्कै यति बेला हामी सुरुङको बिच भागमा आइपुग्यौँ। अब यहाँबाट फेरि अर्को सुरुङ जान्छ। यो प्रचण्ड बसेको सुरुङ, प्रचण्डलाई बचाएको सुरुङ हो यो। र यसको भित्री भागहरू के के छन् त अझै हामी देखाउने प्रयासमा छौँ। अझै हामी चाहिँ भित्र लाग्छौँ, हाम्रो क्यामेराको ब्याट्री र लाइटले भ्याएसम्म। अब हामी यो माथि देख्न सक्नुहुन्छ, यो अर्को सुरुङ हो। यो चाहिँ अब हामी अर्को सुरुङतिर, अब चाहिँ फेरि हामी अर्को सुरुङतिर लाग्दैछौँ। यो सुरुङभित्र फेरि के के छ है? यो सुरुङभित्र चाहिँ अब देख्न सक्नुहुन्छ यस्तो छ, ओह्रालो रहेछ हजुर, यहाँ चाहिँ ओह्रालो छ। अब हामी बिस्तारै बिस्तारै जाँदैछौँ। अब हामी नजिकै छौँ लगभग लगभग। अझै हामी देख्न सक्नुहुन्छ यो सुरुङ यस्तो छ, हेर्नुहोस्। यहाँबाट चाहिँ यसरी चाहिँ हो, यसरी चाहिँ ढुङ्गाबाट यसरी हेर्नु त, यहाँ यस्तो गाह्रो छ। अब हामी ढुङ्गाबाट यसरी झर्दैछौँ यो सुरुङमा। हामी नै यसरी झर्नु परेको छ भने त्यति बेलामा जनमुक्ति सेनाहरूले प्रचण्डलाई चाहिँ कसरी सुरक्षित गरेको थियो होला यो सुरुङभित्र, अचम्मको कुरा पनि छ। अब हामी चाहिँ यहाँ यसरी झर्दैछौँ। अब यो सुरुङ चाहिँ कुन गाउँमा निस्किन जाने हो थाहा छैन है, कुन गाउँमा कुन ठाउँमा निस्किन जाने हो हजुर यो सुरुङ चाहिँ। चिसो पानीहरू चाहिँ चुहिरहेछ यहाँ। त्यसपछि एकदमै यो ठाउँमा चाहिँ असाध्यै साँघुरो रहेछ, साँघुरो ठाउँ। अब प्रचण्डलाई सुरक्षित राखेको यो सुरुङ अब यहाँबाट चाहिँ कुन ठाउँमा निस्किन जान्छ, कुन गाउँमा निस्किन जान्छ हामी हेर्दैछौँ। त्यसपछि चाहिँ अब ओह्रालो रहेछ यहाँ चाहिँ, साह्रै यस्तो खालको ओह्रालो रहेछ। बिस्तारै आउनुहोस् सर, बिस्तारै बिस्तारै आरामले आउनुहोस्, बिस्तारै आउनुहोस्। मेरोभन्दा पछाडि उज्यालो देखिन्छ कि नै?
देखिरहेको छ।
देखिन्छ। अब सायद सम्भवतः हामी सुरुङलाई छिचुल्ने प्रयासमा छौँ। असाध्यै साँघुरो रहेछ यहाँ चाहिँ। यो यहाँ चाहिँ साँच्चै भन्नुहुन्छ भने असाध्यै साँघुरो रहेछ। त्यसपछि अझै हामी भित्र जाँदैछौँ, अझै भित्र यस्तो साँघुरो बाटोमा हेर्नुहोस् त यहाँ, यो साँघुरो बाटोमा अब हामी चाहिँ यहाँबाट निस्किँदैछौँ। अझै ओहो हो, आन्द्राभुँडी निस्किला जस्तो भइसक्यो यहाँ चाहिँ। उही म त अड्किसकेँ सर यहाँ त यार, लास्टै गाह्रो भइसक्यो। यतातिर निस्क्यो सर। अब यस्तो गरौँ, अब यस्तै छड्केबाट होइन, अब यो पोजिसनमा जाउँ हामी पनि, अब जनमुक्ति सेनाहरूको स्टाइलमा होइन। ल अब पुरानो पोजिसन। मरे सास फेर्नै गाह्रो भयो यार सर एकछिन है।
त्यो भत्किएको थियो छैन क्या,
ओ यहाँ चाहिँ भट्किया रहेछ, अन्तिमतिर चाहिँ भट्किया रहेछ नि। अन्तिममा गएर हेरौँ सर, आउनु त। अन्तिममा गएर अझै पनि हामी यहाँको अन्तिम संरचना कस्तो छ, अन्तिम संरचना हेर्नतिर जाँदैछौँ हामी। एकछिन सर, यहाँ अन्तिम संरचना हेर्नतिर हामी चाहिँ लागिरहेछौँ। अब कस्तो छ है अब अन्तिम संरचना। है है, ए बेलबु खस्यो होला नि त। ए एकछिन है सर, एकछिन है। माओवादी 10 वर्ष जनयुद्धको सुप्रिमो प्रचण्ड चाहिँ यो रोल्पाको राङ्सीमा यस्तो सुरुङभित्र बसेर चाहिँ है नेतृत्व गर्नुभएको थियो। अब निस्किने बाटो छैन सम्भवतः,
ढुङ्गा पाल्नु
निस्किने बाटो छैन हजुर। अहिले त आउनुहोस् त हजुर, छैन हजुर, निस्किने सम्भावना छैन यहाँबाट। अब हामी अहिले त आउनुहोस्, नगर्नुहोस्। अब हामी यहाँबाट चाहिँ निस्किने सम्भावना छैन, पहिरो गइसकेको रहेछ। सायद प्रचण्डजी चाहिँ यहीबाट भित्र बाहिर गर्नुहुन्थ्यो होला। अहिले चाहिँ हामी जान सक्ने अवस्था छैन हजुर। एकचोटि चाहिँ एकछिन आराम गरौँ हजुर, एक मिनट, त्यसपछि हामी फर्किनेछौँ। यहाँबाट पहिरोले चाहिँ यो पुरिसकेको रहेछ। अब यो सुरुङ चाहिँ कहाँ पुग्थ्यो थाहा छैन हजुर, अहिले चाहिँ पहिरो गइसकेको रहेछ। अब हामी योभन्दा अगाडि चाहिँ जानै नसक्ने अवस्थामा छौँ। बाहिर चिसो मौसम छ, यति बेला चाहिँ पसिना आइसकेको छ हजुर भित्र। अब हामी चाहिँ अब यस्तो स्टाइलमा आउँदैछौँ। कुन स्टाइल हो यो हजुर? अब योभन्दा त उपाय छैन हजुर। के छ मोबाइल सोबाइल ठिक छ नि सर? छ नि गोजीमा हेर्नुहोस् है, छाम्नुहोस् है। हो माइक्रोफोन यस्तो भइसक्यो हजुर, कपडा यस्तो भइसक्यो। अझै हामी निस्किँदैछौँ। अब हामी बिचैको सुरुङसम्म मात्रै जानेछौँ, बिचको सुरुङसम्म मात्रै। त्यसपछि हामी चाहिँ बाहिर जङ्गलतिर निस्किहाल्नेछौँ। अब ल सर निस्क्यौँ त हजुर।
बिस्तारै हजुर, बिस्तारै तपाईँको ऊ अनुसार। अझै निस्क्यौँ हजुर। यो दर्शकहरू हामीलाई हेर्दै गर्नुहोला, अझै हामी धेरै दृश्यहरू यहाँको चाहिँ देखाउँदैछौँ, रहस्यमय दृश्यहरू चाहिँ हामी तपाईँहरूलाई यहाँको चाहिँ एक्सपोज गर्दैछौँ। गाह्रो भयो नि सर? ल अझै निस्क्यौँ सर। अब अगाडि चाहिँ हाम्रो सुरुङ चाहिँ पहिरोले भट्किसकेको रहेछ। अगाडिबाट चाहिँ एउटा ढुङ्गा खस्यो भने चाहिँ सकिन्छ त हजुर। ल निस्क्यौँ हजुर। यस्तो छ हजुर यहाँको अवस्था चाहिँ। यहाँ चाहिँ यो सुरुङभित्र थुन्ने हो भने चाहिँ घर परिवारले पनि भेटाउन गाह्रो होला भन्ने यस्तो छ हजुर। यहाँ चाहिँ यस्तो उकालो छ हेर्नुहोस् त। यहाँ हिजो प्रचण्ड लुकेको यो सुरुङमा आज चाहिँ हामी हिँड्न यस्तो गाह्रो भइरहेछ। देख्न सक्नुहुन्छ यो यस्तो उकालो छ होइन। यो सुरुङ यस्तो डर लाग्ने सुरुङभित्र चाहिँ हामी जहाँ चाहिँ प्रचण्ड हिजो रोल्पामा राज्यको हमलाबाट चाहिँ बस्नुभएको थियो, यो सुरुङले गर्दा आज हामी त्यो ठाउँमा छौँ। हिँड्न पनि एकदमै गाह्रो भइरहेछ, यहाँ चाहिँ सास फेर्न पनि गाह्रो भइरहेछ। त्यसपछि अझै हामी निस्किन्छौँ हजुर। एकछिन, एकछिन है हजुर, एक मिनटमा यहाँनिर बस्छु हजुर। ढुङ्गा त झर्दैन नि। दर्शकवृन्द, हामीले तपाईँलाई चाहिँ यस्तो दुःख गरेर रोल्पाको यो परिवर्तन गाउँपालिका साबिकको चाहिँ राङ्सी होइन सर, राङ्सीको यो डाँडा गाउँ भन्ने ठाउँमा आएका छौँ, जहाँ चाहिँ रुकुमखाराको दोस्रो आक्रमणपछि माओवादी जनमुक्ति सेनाहरूको ठुलो पराजयपछि चाहिँ प्रचण्डले रोल्पातिर सेल्टर लिनुभएको थियो। ती सेल्टरहरूमध्ये यो रोल्पाको राङ्सी चाहिँ अत्याधिक चर्चाको शिखरमा थियो, किनभने लामो समय प्रचण्ड लगायतका नेताहरूले प्रचण्डको सिङ्गो परिवार खास गरेर सीता दाहाल, प्रकाश दाहाल लगायतको टिमले चाहिँ यहाँ सेल्टर लिएको थियो। र दुर्भाग्य भनौँ, एउटा संयोगवश पनि भनौँ, प्रचण्डजीहरूले यो सेल्टर छाडेको करिब 2 दिनपछि यहाँ भीषण मात्रामा हवाई हमला गरिएको थियो। राज्यको दुईवटा हेलीले यो घरमा भीषण आक्रमण गरेको थियो र हामीले तपाईँहरूलाई देखायौँ यो सुरुङको यात्रा, सुरुङ कस्तो छ यहाँ र सुरुङको संरचनाहरू कस्तो छ भन्ने कुरा देखायौँ। तपाईँहरू पनि भिजिट गर्न सक्नुहुन्छ। यो रोल्पाको राङ्सी हो। रोल्पाको घरती गाउँ हुँदै चप्का खोलामा आइपुग्नुभयो भने चप्का खोलाभन्दा माथि करिब 8-10 किलोमिटर होला, त्यसको दूरीमा चाहिँ पासाङ, कमरेड पासाङको गाउँभन्दा अलिकति माथि पर्छ यो गाउँ। त्यस्तो छ। म सम्झिन चाहन्छु त्यति बेलामा प्रचण्डको यो सुरक्षाको निमित्त भन्दै यो सुरुङ तयार पार्नलाई यति ठुला ढुङ्गाहरू बोक्ने जनमुक्ति सेनाहरू, यस्तो अन्डरग्राउन्डको संरचना तयार पार्ने ती महान जनमुक्ति सेनाहरू, ती लाल योद्धाहरू आज कहाँ हुनुहुन्छ होला? कैयौँजना जनयुद्धभित्र नै शहीद बन्नुभयो होला, कैयौँ अङ्गभङ्ग बन्नुभएको छ होला, कैयौँ अझै पनि हामीलाई हेर्दै हुनुहुन्छ होला। यदि हामीलाई हेर्दै हुनुहुन्छ भने कृपया हामीलाई कमेन्ट गर्नुहोला। यो संरचना यसरी बनाइएको छ कि यो ढुङ्गा जुन तपाईँहरू देख्नुहुन्छ, एउटा ढुङ्गा एकजनाले बोक्न असम्भव छ कि यति ठुला ढुङ्गाहरू ल्याइएको छ होइन, यसरी व्यवस्थापन गरिएको छ। यो कसरी तयार पारिएको होला? अझ हामी त्यो सुरुङभन्दा भित्र जान पाएनौँ, त्यो सुरुङबाट चाहिँ तल गाउँतिर खोलातिर निस्किन्छ भन्ने चाहिँ हामीलाई त्यो जानकारी चाहिँ थियो। तर अहिले चाहिँ पहिरो गएको रहेछ, हामी बिचैबाट चाहिँ फर्किन आइपुग्यौँ। ढुङ्गा रहेछ, ढुङ्गा खसेको छ, त्यसकारण पनि हामी तपाईँहरूलाई सबै संरचना देखाउन सकेनौँ। तपाईँहरू पनि आउन सक्नुहुन्छ। यो रोल्पाको राङ्सीमा छ, प्रचण्ड बसेको सेल्टरको रूपमा निकै परिचित छ। योभन्दा पछाडि प्रचण्डले रोल्पाको भित्ताबाङ लगायतका थुप्रै ठाउँहरूमा सेल्टर जमाउनु भएको थियो र सँगसँगै यहाँको आक्रमण पछाडि लगभग लगभग नेकपा माओवादीले शान्ति वार्ताको यात्रा तय गरेको थियो र सात दलहरूसँग सम्झौताको तयारी गरेको थियो। त्यसर्थ पनि यो रोल्पाको राङ्सी निकै महत्त्वपूर्ण हो, निकै ऐतिहासिक हो। तर ऐतिहासिक कुराहरू यसरी जीर्ण बन्दैछन् कि अब देख्न सक्नुहुन्छ, यसरी तपाईँको ढुङ्गाहरू खस्ने तर्खरमा छन् होइन। यो ढुङ्गाको बिचमा चाहिँ बोरा पनि राखिएको रहेछ सर, हेर्नुहोस् त, बोरा पनि राखिएको रहेछ। अहिले माकुराको जालले धपक्कै छोपिएको छ, देख्न सक्नुहुन्छ वरिपरिका संरचनाहरू।
यतापट्टि सिमेन्टबाट वाल लगाएर
ए सिमेन्टेड पनि छ है सर।
सिमेन्टेड पनि छ हेर्नु। ए सिमेन्टेड रहेछ यहाँ चाहिँ, यता चाहिँ छैन रहेछ। यता चाहिँ तपाईँको सिमेन्टेड बिचरा यसरी अन्डरग्राउन्ड, योभन्दा माथि बस्ती छ, गाउँ छ, चौरहरू छ। कसरी जनमुक्ति सेनाहरू तयार गरे होला त्यति बेलामा, कति मेहनत गर्नुभयो होला। आफ्नो सुप्रिमोप्रतिको माया, आफ्नो पार्टी र क्रान्तिप्रतिको त्यो प्रतिबद्धता कस्तो कठोर रूपमा लाग्नुभएको थियो उहाँहरू देख्न सक्नुहुन्छ। यो सुरुङ बनाउन कति समय लाग्यो होला, कति धेरै मान्छेहरूको रगत पसिना बग्यो होला कि यो सुरुङ बनाउन। यति लामो सुरुङ छ। हामी दुईवटा सुरुङ पार गऱ्यौँ, हामी अरू सुरुङमा पनि जाने प्रयास गऱ्यौँ, तर अगाडि चाहिँ पहिरो खसेको रहेछ। बाहिरको मौसम एकदमै चिसो छ रोल्पाको यति बेलामा, यो डाँडामा चाहिँ असाध्यै चिसो छ, तर हामी भित्र पस्दाखेरि चाहिँ पुरै पसिना आयो, हाम्रो छपछपै पसिना चाहिँ आयो। सायद यो अन्डरग्राउन्ड भएर पनि हुनसक्छ होइन। अब हामी यहाँबाट निस्केर चाहिँ बाहिरको थोरै संरचनाहरू पनि देखाउनेछौँ तपाईँहरूलाई। सर हामी यसरी माथि निस्क्यौँ, छ बाटो, ल माथि निस्क्यौँ हामी चाहिँ। अब चाहिँ म यहाँबाट चाहिँ निस्किन्छु। अब चाहिँ हामी यो दोस्रो सुरुङबाट चाहिँ हामी बाहिर निस्किँदैछौँ। यो चाहिँ बाहिरी छन् सर, यो देख्नुहुन्छ यो बाहिर यो बस्तीहरू, यो जङ्गल छ। यो जङ्गलको यो डाँडाको बिचबाट चाहिँ यो अन्डरग्राउन्ड सुरुङ तयार पारिएको छ। यो धुलो मैलो देख्न सक्नुहुन्छ। अब हामी बिस्तारै बाहिर निस्किने हो। हामी अर्को सुरुङमा चाहिँ जान पाएनौँ, अर्को सुरुङ चाहिँ कस्तो थियो कुन्नी। अब चाहिँ हामी यहाँबाट निस्किन्छौँ। आयो एकछिन है सर। यहाँबाट निस्केपछि देख्न सक्नुहुन्छ यो धुलै धुलो, धुलाम्मै भएर चाहिँ हामी यति बेला यो सुरुङबाट निस्केका छौँ। यो सुरुङ देख्न सक्नुहुन्छ, यो सुरुङ चाहिँ यो दोस्रो सुरुङ हो। मलाई लाग्छ यो सुरुङ चाहिँ तल निस्किन्छ। यो सबै डाँडाकाँडाहरू देख्न सक्नुहुन्छ, यो सबै संरचनाहरू देख्न सक्नुहुन्छ, डाँडा पाखाहरू, यो सबै भूगोलहरू रोल्पाका यी भूगोलहरू हुन्। यी भूगोलहरूले चाहिँ माओवादी जनयुद्धलाई आज त्यो उचाइमा पुर्याएको छ। सुप्रिमो प्रचण्डलाई आज पुष्पकमल दाहालबाट चाहिँ प्रचण्ड बनाएको छ। रोल्पाका यी महत्त्वपूर्ण भूगोलहरू हुन्, देख्न सक्नुहुन्छ। अझ हामी चाहिँ तपाईँहरूलाई यो सुरुङ जहाँनिर हामी चाहिँ अगाडि अड्किएका थियौँ, यो सुरुङ हामी अड्किएको चाहिँ यहाँनिर हो सर, हामी यहाँनिर अड्क्यौँ। देख्नुहुन्छ माथि चाहिँ मोटर बाटो छ, तर यो सुरुङहरू यसरी भट्किएको छ, यो देख्न सक्नुहुन्छ। यो लामो छ यो सुरुङको यात्रा चाहिँ, यस्तो छ यो सुरुङ। त्यसपछि देख्न सक्नुहुन्छ अझ यता पनि छ सर सुरुङ चाहिँ, यो हेर्नुहोस् है सुरुङ, यो घरको मुनिबाट चाहिँ आएको यो सुरुङ, यो देख्न सक्नुहुन्छ। यी संरचना सबै भट्केका रहेछन्। अब हामी सम्भव भएसम्म चाहिँ कहाँसम्म छ यो सुरुङ हामी देखाउँछौँ होइन। यो चाहिँ देख्न सक्नुहुन्छ यो सुरुङको यात्रा यस्तो छ हजुर यहाँको सुरुङ। अनि रोल्पाको यो राङ्सि, म यति बेला उभिरहेको गाउँ चाहिँ रोल्पाको राङ्सि र यो देखिने गाउँ चाहिँ नन्दकिशोर पुन पासाङको, मुलुकको दुई पटकसम्म चाहिँ उपराष्ट्रपति बन्नुभयो नन्दकिशोर पुन पासाङको गाउँ हो यो। विद्यार्थी नेता दिपेश पुनको बुबा नन्दकिशोर पुनको चाहिँ गाउँ हो यो। र यो सुरुङ चाहिँ एउटा सुरुङ चाहिँ यता निस्किन आएको छ, म त्यो पनि देखाउन चाहन्छु। यो सुरुङ एउटा सुरुङ चाहिँ यता छ, यो देख्न सक्नुहुन्छ। धेरै सुरुङहरूमध्ये चाहिँ अब बाँकी सुरुङहरू कता कता निस्किन्छ होइन, तर यो एउटा चाहिँ सुरुङ छ। यो सुरुङ चाहिँ यहाँनिर निस्किन आएको छ एउटा सुरुङ चाहिँ। यो जसरी यो संरचनाहरू बनाइएको छ, यहाँको एक एकवटा ढुङ्गाहरूमा पूर्वदेखि पश्चिमसम्मका जनमुक्ति सेनाहरूको रगत पसिना मिसिएको छ। दर्शकवृन्द, उहाँहरूले यो ढुङ्गा चाहिँ ऊ तलको त्यो खोलादेखि बोकेको भन्ने सुनिन्छ। देख्न सक्नुहुन्छ तलको त्यो खोलाहरू त्यति टाढाबाट चाहिँ बोकेर ल्याएको यो संरचनाहरू हो, देख्न सक्नुहुन्छ। तल देखिने त्यो खोला चाहिँ माडी खोला, जहाँकोबाट चाहिँ यी ढुङ्गाहरू बोकेर ल्याएको भन्ने सुनिन्छ। जनमुक्ति सेनाहरूले कति धेरै मिहिनेत गर्नुभएको रहेछ त्यो बेलामा। मैले अगाडि पनि भनिहालेँ, यो पासाङको गाउँ हामी योभन्दा केही डाँडा पर गयौँ भने हामी थबाङ पुग्छौँ होइन सर? हामी थबाङ पुग्छौँ, थबाङभन्दा अझ पर केही पुग्यौँ भने हामी महत पुग्छौँ। अनि योभन्दा परको चाहिँ गुराँसे होइन, गुराँसे जहाँ चाहिँ जनमुक्ति सेना र शाही सेनाको बिचमा ठुलो भिडन्त भएको थियो र दर्जनौँजना जनमुक्ति सेनाहरू चाहिँ त्यहाँ शहादत हुनुभएको थियो। त्यो लेख देखाउनु सर, गुराँसेको त्यो लेख, ऊ त्यो लेख गुराँसेको त्यो लेख हो। हामी रोल्पा रुकुम लगायत चाहिँ जाजरकोट कालीकोटको यात्रामा निस्किने भन्ने तयारीमा छौँ। दर्शकहरूको उत्साहजनक साथ माया मिल्यो भने, त्यो खालको सद्भाव हामीमा देखाउनु भयो भने हामीले यस्ता खालका संरचनाहरू त्यति बेलामा जनयुद्धभित्रका खास खास कुराहरू चाहिँ हामीले देखाउनेछौँ। यताको संरचना पनि देख्न सक्नुहुन्छ है, यताको चाहिँ संरचना यो चाहिँ तपाईँको हेलिप्याड बनेको छ अहिले चाहिँ। त्यति बेलामा चाहिँ यो खाली चौर मात्रै थियो र जनमुक्ति सेनाहरूले यहाँ चाहिँ परेड खेल्ने ठाउँ, प्रत्येक दिन साँझ र बिहान चाहिँ जनमुक्ति सेनाहरूको चाहिँ रोलकाल हुने गर्थ्यो। अहिले चाहिँ यहाँ चाहिँ हेलिप्याड बनेको छ। अहिले यो गाउँ, यताको गाउँ चाहिँ राङकोट भन्ने गाउँ हो होइन सर? राङकोट गाउँ हो। त्यो माथिका त्यो लेकहरू हेर्न सक्नुहुन्छ। यो म अलिकति बाहिरबाट देखाउँछु। यो ठ्याक्कै यो चुचुरो छ कि यो गाउँ चाहिँ ठ्याक्कै यो चुचुरो छ, हेर्नुहोस् त, यो डाँडा गाउँ ठ्याक्कै चुचुरो छ। सबैतिरबाट चाहिँ लेकहरूले घेरिएको छ। प्रत्येक लेकमा चाहिँ जनमुक्ति सेनाहरूको चाहिँ सेन्ट्री हुने गर्थ्यो या उहाँहरूको चाहिँ त्यहाँ चाहिँ साना साना टुकडीहरू कम्पनीमा प्लाटुनमा चाहिँ जनमुक्ति सेनाहरू चाहिँ त्यहाँ बस्नुहुन्थ्यो। र त्यति बेलामा राज्य पक्षबाट चाहिँ स्थलगत र हवाई आक्रमणहरूको सूचना पाइसकेपछि उहाँहरू चाहिँ अलर्ट बस्ने खालको चाहिँ संरचनाहरू बनाइएको थियो, त्यो खालको सिस्टम बनाइएको थियो। दुई दिन पछाडि नै यही ठाउँमा चाहिँ आक्रमण गरिएको हो। मैले अगाडि पनि भने हामी रोल्पा रुकुमको यात्रामा निस्किने तयारीमा छौँ। त्यसै गरी कर्णालीको जाजरकोट र कालीकोटसम्मको यात्रा, जुम्ला हुम्लाकोसम्म पनि यात्रा गर्ने हामी तयारीमा छौँ। हामीलाई दर्शकहरूले धेरै माया गर्नुहुनेछ भन्ने हामीले त्यो खालको अपेक्षा लिएका छौँ र हामीलाई हेरिराख्नु होला। हामी रोल्पा रुकुमबाट यस्ता खालका दृश्यहरू, यस्ता खालका ऐतिहासिक घटनाक्रमसँग जोडिएका ठाउँ र यहाँका व्यक्ति, यहाँका विषयवस्तु चाहिँ हामी उठाइराख्नेछौँ। हामीसँगै रहनुहोला। हवस् त, नमस्कार।